सिटी रनर जस्तो गान्तोकमा कुद्न थाल्यो, जस्तो सिटी रनरलाई हरियो झन्डा दिएर सञ्चालनमा ल्याइयो, त्यस पश्चात हामीलाई दैनिक रूपमा फोन गरिरहनु भयो। नमस्ते, र आज यो सिटी रनर विषय लिएर उपस्थित भएका छौँ। विभिन्न सङ्घ संस्था अनि एसोसिएसनका दाजुभाइहरू जतिजना पनि अल सिक्किम भोइस अफ सफर्समा आज हामीसँग जोडिनु भएको छ र हामीसँग काम गर्दै हुनुहुन्छ, उहाँहरूले सिटी रनर जस्तो गान्तोकमा कुद्न थाल्यो, जस्तो सिटी रनरलाई हरियो झन्डा दिएर सञ्चालनमा ल्याइयो, त्यस पश्चात हामीलाई दैनिक रूपमा फोन गरिरहनु भएको छ। हुन पनि हो, आज धेरै लोकल ट्याक्सी दाजुभाइ दिदीबहिनीहरू जसले ट्याक्सी चलाएर आफ्नो घर जीविका चलाउनुहुन्थ्यो, उहाँहरूलाई आफैमा सिटी रनरदेखि डर लागिरहेको छ। किनभने त्यति राम्रो गाडी, 17 जना मान्छे बोकेर हिँड्ने गाडी, जसमा 5वटा भन्दा बेसी लोकल ट्याक्सीको जीविकामा बाधा पुर्याएको उहाँहरूले बताउनु भएको छ। यसबारेमा हामीले धेरै दिन अगाडिदेखि सोचिरहेका थियौँ र यसबारेमा सोच्दै हामीले रिसर्च पनि गरिरहेका थियौँ कि यसले हाम्रा चालकहरूलाई कतिको सुविधा हुन्छ, सँगसँगै जति पनि प्यासेन्जर्सहरू त्यो मार्फत हिँड्नुहुन्छ उहाँहरूलाई के के सुविधा असुविधा हुन्छ भनेर हामीले जानकारी लिइरहेका थियौँ। यतिकैमा तपाईँहरूलाई अवगत भएकै विषय हो कि जति पनि लोकल ट्याक्सीहरू गान्तोकमा अनि गान्तोकको वरिपरि हिँड्ने गर्दछन्, उनीहरूले प्रपर डिपार्टमेन्टले दिएको रेट चार्ट मुताबिकै भाडा लिएर हिँड्ने गरेको पनि हामीलाई अवगत भएको हो। निरन्तरता रूपमा ट्राफिक अनि डिपार्टमेन्टले रेट चार्ट राखेको छ कि छैन भनेर गाडीहरूलाई चलान अनि त्यो राख्नु अनिवार्य छ भनेर पनि बताइरहेको छ। यो अवस्थामा यदि सिटी रनर मार्केटमा आयो भने होला हाम्रा प्यासेन्जर्सहरूलाई सहज होला, तर अहिलेको मितिमा लोकल ट्याक्सी चलाएर घर जीविका चलाउने दाजुभाइ दिदीबहिनीहरू प्रशस्तै मात्रामा हुनुहुन्छ र त्यतिकैमा अझै लोकल ट्याक्सीहरू बढाउनका निम्ति सम्माननीय मुख्यमन्त्री साहबले पनि धेरैभन्दा धेरै लोकल ट्याक्सीहरू अहिले वितरण गर्नुभएको छ। गाडी त्यतिकै पनि सिटीमा प्रशस्तै मात्रामा बेसी भइसकेको हामीले चाल पाएका छौँ र अहिले सिटी रनरले सोकेथाङदेखि लिएर गएर विभिन्न त्यस्ता जग्गाहरूमा कभर गर्न थालिसकेको छ। त्यो कारणले गर्दाखेरि हाम्रो अब रोजगारमा धक्का लाग्छ भनेर चालक ट्याक्सीवालाहरू जति पनि हामीसँग जोडिनु भएको छ उहाँहरूको गुनासो छ। सँगसँगै उहाँहरूले यो पनि बताउनु भएको छ, हुन पनि ठिकै हो, आउने दिनमा यदि सिटी रनरले नि सबै जग्गा काम गर्न थाल्यो र त्यो सबैको प्यारो हुन थाल्यो भने आउने दिनमा त्यसले छाङ्गु नथुला अनि विभिन्न जग्गाहरू पनि गएर पर्यटकहरूलाई लोभ्याउन पक्का सफल हुन्छ। र त्यो अवस्थामा आज त्यत्तिकै बसेका अहिले सेप्टेम्बर मासको अन्तमा पुगिसकेको छ, चाडबाड मुखमा छ, गाडीहरू कुद्नु पर्ने थियो, तर त्यतिकै पनि पर्यटकीय व्यवसाय सँगसँगै गाडीको व्यवसाय ठप्प भएर गएको छ। यो समयमा हामी विभागलाई अनुरोध गर्दछौँ, हजुरहरूले जुन राम्रो गाडी ल्याउनु भएको छ एकदमै राम्रो हो, सिक्किमको छवि त्यसले उज्जवल पार्छ, तर त्यो पब्लिकहरूको डिमान्ड भन्दाखेरि पनि ती त्यस्ता विकट जग्गाहरूमा पुर्याइदिया जाओस् जहाँनिर आज एम्बुलेन्सहरू प्राप्त गर्न सकेका छैनन्, यसलाई एउटा राम्रो एम्बुलेन्समा परिणत गरिदिया जाओस्। या फेरि आज सरकारी धेरै पनि अफिसहरू छ, कार्यालयहरू छ, त्यो अफिसहरूमा प्रशस्तै मात्रामा गाडी छ र ती अफिसहरूमै त्यो गाडी हालिदियो भने पनि अफिसका कर्मचारीहरूले युज गरेर जुन गभर्मेन्टले ट्याक्सहरू प्राप्त गर्नुपर्ने छ त्यो त्यहाँबाट प्राप्त गर्न सक्छ। र जति लोकल ट्याक्सीहरू आज चलाइरहेका छन् तिनीहरूले पनि सितैमा गाडीहरू चलाएको हामीले देखेका छैनौँ। उनीहरूले प्रशस्तै मात्रामा ट्याक्सदेखि लिएर गएर सबै कुराहरू तिरेर आज गाडी त्यतिकै पनि सिक्किममा बेसी भएको अवस्थामा सिटी रनर ल्याएर यो ड्राइभर्सहरूको रोजगारमाथि धक्का परेको हामीले महसुस गरेको कारणले गर्दाखेरि हजुरहरू जतिजनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट्समा गएर पक्का जनाइदिनु होला, यसले तपाईँ हाम्रो रोजीरोटीमा कतिको दखल पार्छ र यसलाई हामीले के गर्नुपर्ने भन्ने बारेमा आजसम्म कसैकोबाट पनि कुराकानी नसुन्दाखेरि हामीलाई यही लाग्यो कि यो सिटी रनरको कारणले गर्दाखेरि हाम्रा लोकल ट्याक्सी चलाउने चालक दाजुभाइ दिदीबहिनीहरूको रोजीरोटीमा धक्का पर्छ भन्ने उद्देश्यका साथ यो भिडियो हामीले प्रस्तुत गरिरहेका छौँ। यस बारेमा डिपार्टमेन्टले चाँडै छानबिन गरिदिया जाओस् र डिपार्टमेन्टलाई यस्तो सुझाव सल्लाह दिने व्यक्तिहरूदेखि पनि सचेत भएर आउने दिनमा जुन कदमहरू तपाईँहरूले चाल्दै हुनुहुन्छ कृपया गरी लोकल ट्याक्सी एसोसिएसनदेखि लिएर गएर विभिन्न एसोसिएसनहरूसँग सुझाव सल्लाह लिएर मात्र तपाईँहरूले काम कदम चाल्ने पनि हामी अनुरोध गर्दछौँ। र हामीले धेरै एसोसिएसनहरूसँग सम्पर्क गर्यौँ र यो सुझावसँग जोडिएर काम भएको जस्तो हामीले सुनेका छैनौँ, किनभने आज लोकल ट्याक्सी चलाउने दाजुभाइ दिदीबहिनीहरू लगायत धेरै एसोसिएसनहरूले हामीलाई बताए मार्फत हामीले यो भिडियो हजुरहरूसँग पस्किरहेका छौँ। त्यतिकै पनि आजको मितिमा गान्तोकमा प्रशस्तै मात्रामा ट्राफिक भएको कारणले गर्दाखेरि गान्तोकको ट्राफिकलाई नियन्त्रणमा ल्याउनका निम्ति विभागले अड इभन सुरु गरेको छ, त्यो एकदमै सम्मानजनक छ। र यो अवस्थामा जब पनि सिटी रनर त्यति ठुलो गाडीहरू त्यही बाटोमा हिँड्दाखेरि अझ बेसी समस्या हुन्छ जस्तो लागेको छ, किनभने हामीलाई थाहा छ कि लोकल ट्याक्सीहरू या फेरि कुनै पनि लग्जरी गाडीहरूले होटलको पार्किङ भएको जग्गातिर पनि पिकअप अनि ड्रप गर्दाखेरि हाम्रा गाडीहरू चलान भएको हामीले देखेका छौँ। र हामी यस बारेमा पनि अनुरोध गर्दछौँ कि ती लामा गाडीहरूले झन् बेसी समस्या हुन्छ जस्तो हामीलाई महसुस भएको छ। र लोकल ट्याक्सी अनि हामी जे नम्बरलाई यो पनि अनुरोध गर्दछौँ कि योभन्दा अगावै हामीले हुइज राइडको बारेमा कदम चालेका थियौँ। आज हुइज राइडले लग्जरी गाडीहरू मार्फत सेयरिङ बेसिसमा प्यासेन्जर्सहरू उठाएर सिलगढी, बागडोग्रा हुँदै विभिन्न जग्गा अनि ग्याङटोककै साइट सिनहरू पनि गर्न थालिसक्नु भएको छ। तर हामीले गरेको आरटिआई पश्चात उहाँहरूले जुन गाडीमा टालेको स्टिकर चाहिँ हटाउनु भयो, तर आज लगभग 40वटा भन्दा बेसी गाडीहरू त्यो जग्गामा घुमेको हामीले सुनिरहेका छौँ। यस बारेमा पनि विभिन्न एसोसिएसनहरू, विशेष गरी जे नम्बरहरू तपाईँहरू अगाडि आएर हामीसँग सल्लाह लिने पनि अनुरोध गर्दछौँ। सँगसँगै लोकल ट्याक्सी सरह जेट गाडीले घुमी घुमी प्यासेन्जर्स उठाउँदै गोटे हिसाबमा कुदिरहेको छ र त्यसले पनि सिक्किमको डिपार्टमेन्टलाई रेभेन्यू दिएको छैन भनेर हामीले आरटिआई मार्फत प्राप्त गरेका छौँ। र हामी ट्रान्सपोर्ट विभागलाई अनुरोध गर्दछौँ, सबैभन्दा पहिला रेभेन्यू भर्नका निम्ति हुइज राइडलाई पनि मध्यनजर राखेर यदि हाम्रो विभागलाई, हाम्रो डिपार्टमेन्टलाई कुनै पनि रेभेन्यू नआइकन उहाँहरूले निरन्तरता रूपमा सेयरिङ बेसिसमा लग्जरी गाडी मार्फत प्यासेन्जर उठाइरहनु भएको छ भने यस बारेमा पनि सबैजना लागेर कदमहरू चाल्नुपर्ने हामीले देखेका छौँ। र यो सिटी रनर रिलेटेड अनि यो हुइज राइड रिलेटेड कुराहरू तपाईँहरूसँग हामीले पस्कन पाउँदाखेरि अनि साझा गर्न पाउँदाखेरि हामीले यो पनि आशा साँचिरहेका छौँ कि तपाईँहरूकोमा भएका राम्रा राम्रा सुझाव सल्लाहहरू तपाईँहरूले पक्का हामीलाई साझा गरिदिनु होला।